हेलो मेरो सम्पूर्ण फेसबुक मित्रहरूलाई, आज चाहिँ मैले फ्लिपकार्टबाट चाहिँ एउटा माइक अर्डर गरेको थिएँ। ओपन बक्स एन्ड डेलिभरी थियो। ओपन बक्स डेलिभरीमा चाहिँ यति खोलेर दियो। त्यस पछाडि यो बक्स चाहिँ देखाइदिँदो रहेछ, त्यस पछाडि दिँदो रहेछ हो। त्यस पछाडि यहाँदेखि अरू अनबक्सिङ चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत गरेर देखाउँछु है, के के हुँदो रहेछ यहाँनिर। हामी कन्टेन्ट बनाउने मान्छेहरूको लागि चाहिँ चाहिने माइक हो। यसको प्याकिङ त डह्रो छ त साथीहरू। यसको भित्र चाहिँ यसरी मजाले प्याक गरेको हुँदो रहेछ। यसमा चाहिँ तपाईँको प्याकिङ चाहिँ दामी छ। त्यसमा चाहिँ आइफोन एन्ड्रोइड दुइटैमा लाग्ने खालको एउटा एक्स्ट्रा पिन पनि दिँदो रहेछ। त्यस पछाडि यहाँ चाहिँ क्याटलग छ, माइक कसरी युज गर्ने भनेर क्याटलग छ साथीहरू हो। त्यस पछाडि तपाईँको चाहिँ यहाँनिर चाहिँ एउटा बक्स छ हो, देख्न सक्नुहुन्छ। यो चाहिँ माइक है। त्यसपछि चाहिँ यो कनेक्टर, यसलाई चाहिँ मोबाइलको टाइप सीमा चाहिँ लगाएर तपाईँको यहाँबाट चाहिँ कनेक्ट गर्नुपर्छ हो। आइफोनमा चाहिँ यसै गरी आइफोनमा चाहिँ पहिला यसलाई लगाएर त्यस पछाडि चाहिँ प्याकिङ एकदम दामी छ साथीहरू। आइफोनमा चाहिँ तपाईँको स्वाट्टै यसरी लगाएर चाहिँ तपाईँको यो यहाँबाट यसरी लाग्दो रहेछ। यसलाई म अन गर्नु गइरहेको छु। यो चाहिँ अन भइसकेको छ साथीहरू। यसको डाटा केबल कहाँ छ? यसमा एउटा चाहिँ चार्जिङको लागि डाटा केबल पनि छ। देख्नुहुन्छ टाइप सी डाटा केबल पनि मजाको छ हो। अबदेखि चाहिँ मेरो यो माइकबाट चाहिँ भिडियो बन्छ साथीहरू है। यस्तो फ्लिपकार्टबाट मगाएको। यहाँ चाहिँ यसको चार्जिङ बट्टा त्यो चार्ज गऱ्यो भने यहाँ चाहिँ पर्सेन्टेज देखिन्छ, कति पर्सेन्ट चार्ज भयो, कति पर्सेन्ट चार्ज हुँदैछ भनेर। त्यस पछाडि यो चाहिँ यसरी राख्यो भने चाहिँ ल हेर्नुहोस्, पर्सेन्ट 51% देखाइरहेछ। यो चाहिँ माइक चार्ज भइरहेछ साथीहरू है। यो चाहिँ फ्लिपकार्टबाट मगाएको हो मैले। लगभग 7 दिनभित्रमा चाहिँ आइपुगेको छ है साथीहरू। धन्यवाद, आजको भिडियो यति नै।